तपाईँ कति वर्ष बाँच्ने त्यो तपाईँभित्र नै भर पर्ने कुरा हो। तपाईँ एकअर्कालाई हेरेर मुस्कुराउनुहुन्छ? के तपाईँ आफ्नी पत्नीतिर हेरेर मुस्कुराउनुहुन्छ? के तपाईँले आफ्नो पतितिर हेरेर मुस्कुराउनुहुन्छ? के तपाईँ आफ्नो बच्चातिर हेरेर मुस्कुराउनुहुन्छ? सबैतिर हेरेर मुस्कुराउनुहोस्। तपाईँको अगाडि जो छ त्योसँग हेरेर मुस्कुराउनुहोस्। तर तपाईँ अरूले के भन्छ फरक पर्दैन, तर तपाईँले यसो गरिरहँदा अरूप्रति प्रेम बढ्छ र तपाईँ सफलताको बाटोतिर जानुहुन्छ। तपाईँ यदि हाँसेर बोल्नुहुन्छ भने तपाईँको मांसपेशीले 17वटा मांसपेशीले काम गर्छ, तर त्यही कुरा तपाईँले कसैलाई रिसाएर बोल्नुहुन्छ भने 41वटा मांसपेशीले काम गर्छ। अब सोध्नुहोस् कि तपाईँको पालो र तपाईँले चेन्ज गर्नुपर्ने कुराहरू तपाईँ आफैमा बदलाव ल्याउनुहोस्। बदलिँदैन, तपाईँले आफैले बदलाव ल्याउने हो। बाटो कसैले बनाउँदैन, तपाईँले आफैले बनाउने हो। यदि तपाईँले आफूले सोच्नुभएको छ, तपाईँले त्यो कुरा परिवर्तन गर्ने आफूले सोच्नुभएको छ भने तपाईँले त्यो कुरा परिवर्तन गर्न, तपाईँले त्यो कुरा बदल्न, तपाईँले त्यो कुरा पाउन आफैले एउटा इच्छा शक्ति लिएर तपाईँले कुटो कोदालो लिएर तपाईँले त्यो बाटो बनाउनुतिर लाग्नुपर्छ। अरूले बनाएको बाटो हिँड्न सजिलो त हुन्छ, तर निकै कठिन छ त्यो यात्रा गर्नलाई। तर तपाईँले आफ्नो बाटो बनाउनुहोस्। तपाईँले आफ्नो सोचे जसरी बाटो बनाउनुहुन्छ र त्यो बाटो गाह्रो पक्कै पनि हुनसक्छ, हिँड्नलाई बडो सजिलो छ र आनन्द छ। आफूले बनाएको बाटोमा हिँड्नुहोस्। कसैको बाटो बनाएको बाटोमा हिँड्न सजिलो छ, तर आफूले बनाएको बाटोमा हिँड्न अप्ठ्यारो छ, किनकि त्यहाँ धेरै कुरा सोच विचार गरेर हिँड्नुपर्छ। त्यसैले जीवनलाई परिवर्तनशील तपाईँले बनाउनुको लागि तपाईँ परिवर्तन हुन आवश्यक छ। तपाईँले आफूलाई चेन्ज गर्न आवश्यक छ। तपाईँ के चाहनुहुन्छ त्यो कुराको लागि तपाईँ अगाडि बढ्नुहोस्। तपाईँमा कुनै जादुको छडी आएर तपाईँको जिन्दगी परिवर्तन गर्दैन, तपाईँले मिहिनेत गर्नुपर्छ। यो संसारमा खुट्टा तान्नेको अभाव छैन हजुर। खुट्टा तान्नेलाई तपाईँले तान्न दिनुहोस्। कसैले पछाडिबाट ढुङ्गा बर्साउँछ भने बर्साउन दिनुहोस्। यदि कोही अगाडिबाट पनि ढुङ्गा बर्साउँछ, खुट्टा तान्छ, कुरा काट्छ भने काट्न दिनुहोस्। तपाईँको यात्रा कि तपाईँ के चाहनुहुन्छ, तपाईँ त्यतातिर जानुहोस्। तपाईँले आफ्नो लाइफमा के चाहनुभएको छ त्यो कुरा परिवर्तन गर्नलाई अगाडि बढ्नुहोस्। जीवनमा के चाहनुहुन्छ त्यो कुरा गर्नुहोस्। तपाईँलाई आवश्यक के त्यो कुरा गर्नुहोस्। तपाईँले त्यो आवश्यक पर्ने कुराहरू के कसरी प्राप्त गर्न सक्नुहुन्छ त्यो कुराको बारेमा अध्ययन गर्नुहोस् र आफ्नो जिन्दगीलाई चमत्कार बनाउनुहोस्। म सधैँ भन्छु, चमत्कार आउने होइन, ल्याउनुपर्छ। तपाईँले आफ्नो जिन्दगीलाई व्यस्त होइन, व्यवस्थित बनाउनुपर्छ। यदि जो हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुलाउनु होला र साथीहरूलाई सेयर गर्न नभुलाउनु होला। धन्यवाद।